रेडियो पश्चिम आवाजले दोस्रो वर्षमा महोत्सव सम्पन्न गर्न गइरहेको छ र यो सुरुवातको दिनमा सर्वप्रथम यो कार्यक्रमको, यो महोत्सवको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। 10 दिनसम्म सबै दाजुभाइहरूले मनोरञ्जन र केही चेतनाका कुराहरू, केही ज्ञानका कुराहरू यहाँहरूले प्राप्त गर्नुहुनेछ। त्यसको लागि आयोजक पक्षलाई म धन्यवाद दिन चाहन्छु। र आज लम्की चुवा नगरपालिका र यस क्षेत्रको विकासको सन्दर्भमा विभिन्न खाले कुराहरू उठेका छन् र यसमा हामी सबै स्थानीयवासीहरू, राजनीतिक दलहरू, जनप्रतिनिधिहरू एक साथका साथ नयाँ परिकल्पनाका साथ देश निर्माण गर्ने अभियानमा हामी डटिरहेका छौँ र कैयौँ चुनौतीका बावजुद धेरै कामहरूका सुरुवातहरू भएका छन्। यी सम्पन्न गर्नको लागि, कामहरू सम्पन्न गर्नको लागि समय लाग्छ, तुरुन्तै रिजल्ट नआउन सक्छ। जनताको धैर्यता छ, जनताको चाहना बमोजिम हामी जनप्रतिनिधिहरू खटिएका छौँ र विकासको सन्दर्भ म पछि नै गरौँला। अहिले जुन राष्ट्रियताको विषयमा विशेषतः भारतले हाम्रो भूमिको नक्सा चाहिँ बाहिर निकालेको कुराहरू छ, यो सन्दर्भमा वर्तमान सरकार, वर्तमान नेपाली जनता, हामी सबै नेपाली यसको विरुद्धमा छौँ र वर्तमान प्रधानमन्त्रीज्यूले पदको प्रवाह नगरेर बोल्नुभएको छ र च्यालेन्ज गर्नुभएको छ। आफ्नो डकुमेन्ट रूपमा लिखित ढङ्गले सरकारको निर्णय गराएर भारतसँग र संसारका हरेक मोर्चासँग असहमति राख्नुभएको छ। त्यो छलफलको एजेन्डा बनेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म कहिलेकाहीँ मञ्चमा जाँदा र अरू ठाउँमा हेर्छु, अहिले भर्खरै मात्रै भारतले हाम्रो भूमि लगेको, वर्तमान सरकारले केही नगरेको जसरी अभिव्यक्तिहरू सुन्न पाइन्छ। विगत थोरै स्मरण गराउन चाहन्छु, नेपालको कालापानी लगायतका जुन समस्याहरू के अहिले सृजना भएका हुन् र भारतसँग झुकेर नेपालको संविधान बनाउँदा संविधान नेपाली जनताले अनुमोदित गरेर आफ्नो प्रतिनिधि मार्फत संविधान सभाबाट घोषणा हुन्छ, भारतले नाकाबन्दी गर्छ। नाकाबन्दीसम्म भन्न नसक्ने अवस्थामा हामी थियौँ कि थिएनौँ? नेपाली जनताले त्यसको परिणाम, ती गर्ने मानिसहरूको परिणाम त चुनावबाट देखाइसके नि। अहिले सगौरवका साथ जनताले आफ्नो जनप्रतिनिधि 2/3 हाराहारीमा जिताएर पठाइसकेका छन्। हामीलाई अवगत छ जनताका मुद्दाहरू, जनताका समस्याहरू, जनताका भावनाहरू प्रतिनिधित्व नगर्ने राजनीतिक दलहरूको बेहाल कस्तो हुन्छ भन्ने कुरा इतिहासका प्रत्येक कालखण्डमा भेटिएका एउटा इतिहास छ। त्यसैले म भन्न चाहन्छु, राष्ट्रियताको विषयमा एकला अर्कालाई आरोप होइन, हामी सबै मिलेर हिजोका गल्ती कमजोरी गर्नेलाई इतिहासले धिक्कारला, इतिहासले थुक्ला, इतिहासले तिनलाई सराप्ला। अहिलेको अवस्था भनेको हामी सबै नेपाली मिलेर आफ्नो भूमि, गुमेको भूमि, गुमाउन खोजेको भूमि फिर्ता ल्याएर भारतीय सेनालाई त्यहाँबाट हटाउनु नै प्रमुख कुरा हो। त्यसमा हामी सबै एक ठाउँमा उभिनुपर्छ र उभिएका छौँ। र म यहाँहरूलाई के स्मरण गराउँ भने यो क्षेत्र, लम्की क्षेत्र, अघि हाम्रो पत्रकार महासङ्घका प्रदेश सचिवजीले भन्नुभयो, लम्की क्षेत्र अहिले महत्त्वपूर्ण एउटा राजनीतिक हिस्सा ओगटेको क्षेत्र छ। हामीले सिङ्गो कैलालीको नेतृत्व गर्ने एउटा अवसर पाएका छौँ। त्यसै सिलसिलामा विकासका मुद्दाहरू पनि हामीले उठान गरेका छौँ। ढुँडीझारी औद्योगिक क्षेत्रको कुरा धेरै प्रक्रिया पार गरिसकेको छ र त्यसलाई 11 अर्ब बजेटको प्रस्तावसहित हामीले क्याबिनेटसम्म पुगेको फाइल छ। मलाई विश्वास छ वर्तमान जनताको सरकार ती मुद्दाहरूलाई सम्बोधन गरेर घोषणा गर्ने चरणमा छ। टिकापुर रोड पिच भएको धेरै वर्ष भएको छैन, 3-4 वर्ष भएको छ। कस्तो अवस्थामा छ त्यो अवस्था? हामीले धेरै बाटाहरू देखेका छौँ, बाटाघाटाहरू बनेका छन्। राष्ट्रिय राजमार्गको लेभलको त रोड अहिले कालोपत्र खोज्ने हो भने हराएको छ, खाल्टा खुल्टीको एउटा रोड छ। त्यसलाई यसै महिनाभित्र टेन्डरको चरणमा पुगेको छ। लम्कीदेखि दक्षिण 1.5 किलोमिटर टिकापुर बजार क्षेत्र 1.5 किलोमिटर 4 लाइन अथवा 4 लाइन बाटो बन्ने र अरू एउटा मापदण्ड बमोजिम बाटो बनाउने इस्टिमेट सहित काम सम्पन्न भएको छ। मन्त्री चेन्ज भएको कारण, नयाँ मन्त्रीमण्डल बनेको कारण, नयाँ मन्त्रीले केही कुराहरू ब्रिफिङ लिनुपर्ने भएको कारण र थोरै प्राविधिक कारणले त्यो बाटो टेन्डरको चरणमा छ, टेन्डर हुन्छ र हाम्रै कार्यकालमा हामी त्यो बाटो सम्पन्न गरेर कर्णाली करिडोरको कुराहरू अथवा पर्यटकीय क्षेत्रले प्रदेश सरकारले घोषणा गरेको छ। चिसापानीदेखि कर्णाली राजमार्गसँग जोड्नको लागि हिजो विगत हाम्रा पुर्खाहरूले दुःख गरेको बाटो, त्यसको मलाई लाग्छ पञ्चायतकालमा नै अछामको मगलसिंहसम्म गाडी पुगेको ओझेलमा थियो, हराएको थियो। कहिलेकाहीँ यस्ता महोत्सवहरू सभा समारोहहरूमा भाषण गर्ने काम मात्र हुन्थ्यो। अहिले डिपिआर बनेको छ, टेन्डरको चरणमा छ, त्यो बाटो पनि अगाडि बढेको छ। कामको परिणाम सुरुवात हुँदैछ। त्यस्तै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस क्षेत्रमा स्वास्थ्यको कुराहरू, स्वास्थ्यको समस्याका कुराहरू उठाइएको दाजुभाइले उठाउनु भएको छ। प्रत्येक वार्डमा स्वास्थ्य केन्द्रहरू, स्टाफ नर्स, याचे र आवश्यक जनशक्ति राखेर हामी वडा वडामा एक वर्षभित्र अहिले 6वटा वडामा यसै वर्ष र एक वर्षभित्रमा प्रत्येक वडामा स्वास्थ्य केन्द्र बनाउँदैछौँ। नगरपालिकामा यस्तै समारोह गरेर हामी एक महिनाभित्र हामीले एमबिबिएस डाक्टरको पनि नियुक्ति गरिसकेका छौँ, आवश्यक जनशक्तिको पनि नियुक्ति गरिसकेका छौँ र अब अस्पताल उद्घाटन गर्न 1500को अस्पताल उद्घाटन गर्न चरणमा छौँ। कार्यकालभरिमा नै 50 शय्याको अस्पताल वार्ड नम्बर 10मा बनिरहेको छ, त्यो सम्पन्न हुन्छ, शिलान्यास भएको छ, काम अगाडि बढेको छ र उद्घाटन पनि हुनेछ। र स्वास्थ्यको जिम्मा आधारभूत तहको स्वास्थ्यको जिम्मा, आधारभूत तहको शिक्षाको जिम्मा र जनताका न्यूनतम आवश्यकता वर्तमान सरकार, स्थानीय सरकार पुरा गर्न हामी लागि परेका छौँ। त्यसैले प्रतिपक्ष साथीभाइहरूले पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। कम्तीमा एउटा धर्म तपाईँहरूले राख्नुभएको छ। अहिलेको वर्तमान सरकार कहीँ कहीँ कतै कतै कुनै मुद्दामा हाम्रो उपस्थिति बिना भएको ठाउँमा त तपाईँहरू आलोचना गर्नुहुन्छ होला, तर हाम्रो सामान्यमा उभिँदा अहिलेको सरकारले केही काम गरेको छैन भन्न सक्ने हैसियत छैन। किनकि हामी रात दिन जति बेला जुन कसम हिजो जनताको बिचमा हामीले खाएका थियौँ ती पुरा गर्दै अगाडि बढेका छन्। के के गर्यौँ के के गरेनौँ त्यतातिर म जान चाहँदैन। बोलेका मुद्दाहरू प्रत्येक दिन स्मरण गरेर जनताका बिचमा नै हामी छौँ। त्यसैले म लम्कीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष त क्षेत्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूका भावनाको कहिल्यै पनि विरुद्धमा हामी गएका छैनौँ। आज यो एउटा सञ्चारकर्मी अथवा सञ्चार गृहको कार्यक्रम हो। सञ्चारकर्मी थुप्रै साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको भूमिका यो राष्ट्र बनाउनमा हुनुपर्छ। यो राष्ट्रलाई सही सूचना दिने अधिकार साँच्चै भन्ने हो भने हामीले स्वीकार गरेको, बहुदलीय व्यवस्थाले स्वीकार गरेको, नेपालको गणतान्त्रिक व्यवस्थाले स्वीकार गरेको चौथो अधिकार प्राप्त तपाईँहरू हुनुहुन्छ। र लम्की क्षेत्रका सञ्चारकर्मीहरू जसले सामाजिक न्यायको पक्षमा, अन्याय अत्याचारको विरुद्धमा र भएका प्रगतिको विरुद्धमा सही सूचना दिइराख्नु भएको छ। मैले लम्की टिकापुर लगायत यस क्षेत्रका सञ्चारकर्मीहरूको राम्रो भूमिका देखेको छु।
त्यही भूमिकाको आधारमा आज यो महोत्सव भइरहेको छ। तर हरेक ठाउँमा या राजनीतिक दलमा भन्नुहोस्, या जनप्रतिनिधिमा भन्नुहोस्, या व्यापारी व्यवसायमा भन्नुहोस्, या पत्रकारिता क्षेत्रमा भन्नुहोस्, केही न केही मानिसहरू, केही न केही व्यक्तिहरू आफ्नो प्रमुख भूमिका के हो त्यतातिर नभएर गलत सूचनाहरू, गलत कुराहरू फैलाएर हिँड्दैछन्। मैले जहिले पनि भन्ने गर्छु, संसारमा हरेक व्यक्ति हरेक चिज पक्षधर हुन्छ। मैले राजनीतिक जुन दिन बुझेँ त्यसबाट मैले सिकेको कुरा हो। अहिले मैले धेरै ठाउँमा देख्छु, गलत भएको ठाउँमा स्वाभाविक ढङ्गले गलतै भन्नुपर्छ, त्यसलाई सच्याउन पनि दिनुपर्छ। मानिस हो, धेरै काम गर्दा एक दुईवटा गल्तीहरू पनि हुन सक्छन्, तर व्यवस्थालाई नै हानि हुने गरी व्यवस्थाकै विरुद्धमा हिजो हिँडेका मानिसहरू पैसा बटुलेर सञ्चार गृह खोलेर सिङ्गो अहिलेको जनप्रतिनिधिलाई कमजोर बनाउने गरी मिडियावाद गर्दैछन्। मैले सूचनाको अधिकार, मिडियाको धर्मको कुरा म सम्मान गर्छु, तर हिजो जसले यो व्यवस्थाको विरुद्धमा, तत्कालीन शासकको विरुद्धमा लबिङ गरेका मानिसहरू अहिले पनि यो व्यवस्थाको विरुद्धमा मिडियावाद गर्दैछन्। त्यसैले सबै आदरणीय मिडियाकर्मी दाजुभाइलाई मेरो अनुरोध छ, यो व्यवस्था ल्याउनको लागि, यो अवस्था ल्याउनको लागि तपाईँ हामी सबैको भूमिका छ। यो सजिलो तरिकाले आएको होइन। सञ्चारकर्मीका टाउका फुटेका छन्, सञ्चारकर्मी जेल बस्नु परेको छ, कैयौँ अवस्थामा सञ्चारकर्मीको हत्या पनि भएको छ सही कुरा बोलेको बापत। आज यो व्यवस्थालाई जोगाउन अहिलेको वर्तमान जुन ढङ्गले गलत क्रियाकलापहरू आइरहेका छन्, यो लोकतान्त्रिक व्यवस्थालाई, सुरुवात भएको व्यवस्थालाई जोगाउन हामी सबै नेपालीको कर्तव्य छ। सही ढङ्गका सही विचार र यो व्यवस्थाको पक्षमा उभिने सबै नै हामी नेपालीहरू एक ठाउँमा उभिनु जरुरी छ। धेरैलाई लागेको छ हिजोको अवस्थामा जति नेपालको ढुकुटी थियो, नेपालको विकासको कल्पना गरेका थियौँ, ती रकम कलमहरू कहाँ जान्थे? ती खाएर मोटाएर बाँचेका मानिसहरू आज हरेक कुरालाई नेगेटिभ प्रचारमा ल्याइरहेका छन्। म के भन्न चाहन्छु भने जनताको रकम कलम तिरेको करबाट जम्मा भएको रकम कलम कहीँ कतै बेमानी यदि भएको छ भने खुला किताबका साथ छलफल गरौँ, बहस गरौँ, आउनुहोस्। कुन व्यक्ति आउनुहुन्छ, कुनै दलीय ढङ्गले आउनुहुन्छ भने पनि स्वागत छ। सञ्चारकर्मी साथीभाइहरू आउनुहुन्छ भने पनि म स्वागत गर्न चाहन्छु। तर त्यतातिर नभएर नियोजित ढङ्गले योजनाबद्ध प्रहार गर्ने काम भएको छ। ती प्रहार गर्ने व्यक्तिहरू आफै जनताबाट र भोलि अन्तत गएर कमजोर भएर जानेछन् भन्ने कुरा मलाई विश्वास छ। क्षेत्रको एउटा भवन बनाउने कुरा परिकल्पनाका साथ उहाँहरू अगाडि बढ्नुभएको छ। लम्कीचुवा नगरपालिका जहिले पनि मैले त आफ्नो कार्यक्रम आफ्नो नीतिमा नै ल्याएको छु, विकाससँग सञ्चारकर्मी, विकाससँग पत्रकार, विकाससँग सामाजिक अभियन्ता कार्यक्रममा ल्याएको छु र थोरै भए पनि बजेट विनियोजन गरेको छु। त्यो बजेट भनेको राम्रो कामको लागि हो। मैले लम्कीमा हामीले गरेको एउटा कामको कुरा मात्र भन्न चाहन्छु। हामीले बाटो विस्तार गर्ने कामहरू गऱ्यौँ। बाटो विस्तार गर्ने काममा हामी सबैलाई, मलाई पनि शिक्षा भएको छ, यस क्षेत्रका पत्रकार साथीभाइहरू, राजनीतिक दलहरू, सामाजिक अगुवाहरू सबैको सहयोग नभएको भए त्यो काम सम्पन्न हुन्थेन। एकजना मात्र एन्टी भएको भए अथवा समाजमा एक समूह मात्रै एन्टी भएको भए त्यो काम सम्पन्न हुने थिएन। हामी जनप्रतिनिधिहरू, मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यले मात्र त्यो काम सम्पन्न गर्न सक्थेनौँ। त्यसैले सही साँचो कुरा के हो भन्ने त्यसको लागि पनि सबै मानिसहरूको पोजिटिभ थिङ्किङ हुनुपर्छ, पोजिटिभ भावना हुनुपर्छ। त्यो भावना, पोजिटिभ भावना बनाउने काम सामाजिक अगुवादेखि सञ्चारकर्मी, राजनीतिक दल, हामी जनप्रतिनिधि सबैको हो। त्यसैले यस क्षेत्रको विकासको लागि हामी सबै एक ठाउँमा उभियौँ। विचार र सिद्धान्तका कुराहरू स्वाभाविक ढङ्गले बहुदलीय व्यवस्थामा हुन्छन्। निर्दलीय व्यवस्थामा हिजो त्यो व्यवस्था बाहेक अर्को व्यवस्था छैन भन्दा पनि त्यति बेलामा पनि विचार बाँचेको थियो भन्दा आज त खुल्ला समाज हो। खुल्ला समाजमा मानिसलाई आफ्नो आफ्नो विचार राख्ने स्वतन्त्रता छ। त्यो स्वतन्त्रता राख्न अधिकार हुँदा हुँदै विकासको सन्दर्भमा हामी सबै एक ठाउँमा छौँ। यो भावना र यो प्रतिनिधित्व गराउनु पर्ने काम हामी सबैको हो भन्ने कुरा म राख्न चाहन्छु। र यो मञ्चमा एक दुई कुराहरू उद्योग वाणिज्यको कुराहरू उठे। म लम्कीको एउटा जनप्रतिनिधि र एउटा अगुवा र तपाईँहरू सबैको प्रतिनिधि भएको नाताले स्वाभाविक ढङ्गले मैले यस क्षेत्रका सामाजिक सङ्घ संस्थाहरूमा सबैको प्रतिनिधित्व हुने गरी, सामाजिक उत्तरदायित्व हुने गरी सबैको साझा संस्था बनाएर लैजाउँ भन्ने जहिले पनि मैले प्रयास गरेँ। लम्की बहुमुखी क्याम्पसमा हामी सफल भयौँ। उद्योग वाणिज्यसँग मेरो प्रयास थियो, तर म कसैको कुनै पार्टीलाई डाइरेक्ट भन्न चाहन्न, त्यो अवस्था रहेन। चुनावी मोर्चा खोल्नुभयो। चुनावी मोर्चामा पनि बहुदलीय व्यवस्थामा चुनाव हुनु भनेको त्यो राम्रो पक्ष हो। सके निर्विरोध बनाउने, त्यसपछि जनताले अथवा सम्बन्धित व्यक्तिहरूले चुनेर पठाउने आफ्ना प्रतिनिधिहरूलाई। त्यसै सिलसिलामा चुनाव प्रचार हुँदाहुँदै अदालतमा धाउने काम हो। अदालत धाइसकेपछि अदालतले न्याय नदिएसम्म, अदालतले फैसला नगरेसम्म नगर प्रमुखको चाहनाले, नगर प्रमुखको भावनाले, नगर प्रमुखले चाहेर पनि त्यो काम गर्न सक्दैन। कानुनभन्दा माथि, संविधानभन्दा माथि हामी कोही छैनौँ। यसमा एक हातले ताली बज्दैन, दोहोरो ताली बज्नु जरुरी छ। तर पनि हामी छलफल गरौँ, बहस गरौँ। मैले जहिले पनि यो विषयमा हैसियत अनुसारको अथवा अहिलेको परिस्थिति अनुसारको मानेर जाउँ मैले भनेको छु। तर ती भावनाहरू एक पक्षले मानेर आउँछ, अर्को पक्षले फेरि मान्दैन। यो मिलाउँदा मिलाउँदा धेरै कामहरू टुटिसकेको कारणले यो ढिलाइ भएको छ र यो सभा मार्फत यसलाई सद्बुद्धि पलाओस्। हामी।